आजको कविताको शीर्षक रहेको छ हाइसको माया। र यो कविता चाहिँ मैले मेरो आफ्नै एक्सपिरियन्स अनि इमेजिनेसनमा लेखेको हो। र कविता चाहिँ यसरी सुरु हुन्छ। तमघासदेखि राजधानीको थियो यात्रा, भेट हुँदै थियो मेरो जिन्दगानीको अविस्मरणीय पात्र। यात्रा एउटै ठाउँबाट सुरु भएको थियो हाम्रो। जेठको थियो महिना अनि मौसम पनि थियो राम्रो। बिहानको शीतल थियो बतास, बतास जस्तो शीतल भयो मन जब आँखा जुध्यो हाम्रो। एउटै ठाउँमा थिएन हामी बस्ने सिट, तर जब उनलाई देखेँ तब बढ्न लाग्यो मेरो हार्टबिट। मभन्दा अगाडि थिइन् उनी। यात्रा बढ्दै थियो, बजिरहेको थियो माया पिरतीको गीत। ड्राइभरको लुकिङ ग्लासमा उनकै आकृति देखेँ। उनका ती नयनले नि चिहाई चिहाई मलाई नै हेर्थे। देखेको धेरै भएको थिएन उनलाई, तर बजेको गीतको हरेक शब्दमा उनकै तस्बिर भेट्थे। सेतो टप्स र निलो जिन्समा क्या राम्री देखिएकी, लाग्न थाल्यो पक्कै यिनै हुन् मेरो भाग्यमा लेखिएकी। ड्राइभरको गीतहरू त्यति राम्रो थिएन, उनको फोनको गीत बज्यो। आँखा लाग्न थाल्यो त्यो गीतहरू सुनेर। हिन्दी पुराना गानाको फ्यान रहेछन् उनी, उस्तै मनपर्ने ती गाना मलाई पनि। सुन्दै थिए एकदमै रमाइलो मानी मानी। बिस्तारै खाजा खाने ठाउँमा आयो। सबैजना गाडीबाट ओर्ली फ्रेस हुन लाग्यो। जब खाने समय आयो तब फेरि आँखा जुध्यो। मेरै अगाडि आए नि उनी भन्दै थिए, नभन्दै अघि आइन्। रोटी मगाएको थिएँ मैले, उनी पनि रोटी मगाएर खाइन्। बोलौ बोलौ जस्तो लाग्यो तर बोल्ने आँट नै आएन। मनमा थुप्रै प्रश्नहरू थिए तर मुखबाट बात नै आएन। यात्रा अघि बढ्दै गयो, सुस्त अनि सरल। त्यति राम्रो मान्छेको बोली पनि सुनियो जब आयो उनलाई उनको आमाको कल। सोचे भन्दा धेरै राम्रो लाग्यो बोली, अझ हाँसुको त कुरै नगरौँ, कस्तो बवाल। कल्पनाकै संसारमा डुबिरहेथे। उनकै प्लेलिस्टको गाना खै के के सम्झी सुनिरहेथे। माया त नभनौँ तर माया जस्तै, माया जस्तै एक्लै नै मायाजाल बुनिरहेथे। बिस्तारै खाना खाने ठाउँमा झरियो। अब त बोल्नै पर्छ बनाएर यो मन बलियो। खै कति प्रयास गरे तर बोल्नै जानेन। मनमा लागेका कुरा उनको सामु पोख्नै सकेन। यात्रा बढ्दै गयो, सँगै उनीसँग बिछोड हुने समय पनि। बिछोड हुनलाई के हामी सँगै थियौँ र? कस्तो धेरै सोचेको म पनि। जब गन्तव्यमा आइपुग्यो फेरि आँखासँग आँखाको मिलन भयो। अब अन्तिम फेर आँखा जुधै थियो। देखिएको सबै फिलिङ्सहरूको भुल्नुपर्ने दुखाइ थियो। नाम त अन्तिममा ड्राइभरले केही कुरा भन्दा थाहा पाइयो। केही त बोल्नुपर्ने नि यार। खै किन यसरी हाइसमा भेटेको अन्जान व्यक्तिसँग माया लाग्यो। जाने बेला उनका नयनले पनि हेर्दै गए। कति प्रश्नहरू गर्न थियो उनीसँग, ती प्रश्नहरू पनि विलीन भए। कति बहाना खोजेको थिएँ उनीसँग बोल्न, तर बहानै भेटेन। राख्नु खोजेको थिएँ उनलाई जिन्दगीको किताबमा, तर एउटा पानामा पनि लेख्न सकेन। फेसबुकमा खोजे भेटेन, इन्स्टामा खोजे देखिन, साथीहरूलाई सोधे उनको अस्तित्व खै कतै भेटिन। अब उनका यादहरू मेरो मानसिक पटलबाट फ्याँकिदिए। त्यही भएर उनकै समर्पित यो अन्तिम फेर उनकै मायाको कथा कवितामा लेखिदिए।